नमस्कार साथीहरू, this is Mr. Azad from Nepal. Please subscribe this channel to get the more videos related to the sports. साथीहरू, म अब म्यान्चेस्टर युनाइटेडको हिजो राति भएको म्याचको बारे आफ्नो केही रियाक्सन दिन गइरहेको छु। हुन त हिजो थुप्रै म्याचहरू भए युएफए लिगमा। अब यो तपाईँको च्याम्पियन्स लिगमा चाहिँ टप 4 क्लब या टप 3 क्लबहरू सेलेक्टेड युरोपियन क्लबहरूकोबाट खेल्छन्। त्यसपछि फिफ्थ सिक्स्थ हुने या टप 4भन्दा उता पर्नेको चाहिँ युरोपा लिग भन्ने खेल्छन्, होइन? अब त्यही युरोपा लिगमा हिजो म्यान्चेस्टर युनाइटेड पोर्टोसित 3-3 गोलमा रोकिएको छ। अब म्याचमा के हुन्छ भन्दाखेरि पोर्टोको तर्फबाट पेपेले गोल हान्छन्, अनि त्यसपछि अर्को पेपेको साथी, उनको अर्को साथीले पनि दुई गोल हानेर उनीहरूको चाहिँ टोटल 3 हुन्छ। यतापट्टि ऱ्यासफोर्ड र रास्मस होजुल्यान्ड, अनि त्यसपछि एक्स्ट्रा मिनटमा 90+1मा बेन्चबाट आएका म्यागुएरले गोल हानेर इक्वल गराउँछन्। अब यहाँ कुरा आउँछ कि एरिक टेन हेगले आफ्नो जब बचाउलान् त यो पटक? यो बारेमा अब चर्चा गर्न गइरहेको छु। साथीहरू, म अब यो म्याचको बारे पोस्टमार्टम गर्न गइरहेको छु। सबभन्दा पहिलो के हुन्छ भन्दाखेरि के एरिक टेन हेगले आफ्नो जब बचाउन सक्लान् त? यो पटक उनीसित अब थोरै म्याच छन्। एउटा मात्रै हिजोकोमा ड्र गरे, ल यसमा न्युट्रलाइज जस्तो भयो। फेरि आउनु म्याचमा उनले जित निकाल्नै पर्छ। अब नेक्स्ट 2-3 म्याचमा उनले ड्र पनि होइन, जित निकाल्नै पर्छ, अनि उनको जब बच्छ। किन भन्दाखेरि दबाब धेरै भइसकेको छ। म्यान्चेस्टर युनाइटेडले म्यानेजमेन्टले मात्रै नभएर, ओनरले मात्रै नभएर, फ्यानले मात्रै नभएर, सारा फुटबल पण्डितहरूले, सारा फुटबल फ्यानहरूले, क्रिटिक्स जर्नलहरूले म्यान्चेस्टर युनाइटेडको धेरै क्रिटिसाइज गरिसकेका छन्। जो सर एलेक्स फर्गुसनको इरामा थियो, त्यो म्यान्चेस्टर युनाइटेडमा केही पनि छैन अहिले, सब जिरो भइसकेको छ। अब म्यान्चेस्टर युनाइटेडको ओनर र म्यानेजमेन्टले के भनेछन् भन्दाखेरि 2028सम्म म्यान्चेस्टर युनाइटेडले एनी how premier लिगको टाइटल जित्नै पर्छ। अब यहाँ त टप 4मा पर्न महाभारत भइरहेछ। अब अर्कोचोटि यस्तै खेल्यो भने युरोपा लिग, जुन च्याम्पियन्स लिगको सेकेन्ड स्ट्यान्डर्ड कप हो, त्यो त खेल्न पाउँछ कि नै, समस्या त्यहाँसम्म पुगेछ। अब टाइटल कसरी जित्ने? तर त्यो कुरा पछिका कुरा, अहिलेको तत्कालको कुरा एरिक टेन हेगले म्यान्चेस्टर युनाइटेडलाई यो सिजन टप 4 या 5मा त उसले पुर्याउनै पर्ने हुन्छ, यदि आफ्नो जब बचाउनु छ भने। अब जब त त्यहाँसम्म सिजनसम्म पनि हामी पुग्नै पर्दैन। उसले दुई तिनवटा म्याचमा ड्र या नराम्ररी हार्यो भने पनि एरिक टेन हेगको जब जान्छ। अब टेन हेगलाई म्यान्चेस्टर युनाइटेडले यो सिजन चाहिँ उसले ठग्न पाउँदैनन्, मलाई भने जस्तो प्लेयर दिएनौ, साइनिङ गर्न दिएनौ भन्न पाउँदैन। उसले इन्जुरीको पनि झुटो बहाना गर्न पाउँदैन। किन भन्दाखेरि म्यान्चेस्टर युनाइटेडको ओनर र म्यानेजमेन्टले चाहिँ उसलाई भए जतिको बेन्च स्ट्रेन्थ हुने गरी नै प्लेयरहरू किनिदिएको छन्। उसले भने जस्तै प्लेयरहरू पाएको छ। अब यो बहाना चल्दैन। अब म्यान्चेस्टर युनाइटेडको हिजोको मलाई म्याचमा के लाग्यो भन्दाखेरि हिजो चाहिँ भित्रबाट केही गर्छु भन्ने चाहिँ ऊ थियो। हिजो Manchester United as a team भएर मेरो लागि है, मेरो आफ्नो रियाक्सन, उसले केही गर्न खोजेको थियो, पोजिटिभ भाइब्स थियो, जुधिरहेको थियो। मैले पहिलाको भिडियोमा पनि भनेको छु, एउटा क्लिक चाहिएछ म्यान्चेस्टर युनाइटेडलाई। एउटा क्लिक उसले तोड्यो भने फेरि ऊ आफ्नो लयमा आउँछ। र एरिक टेन हेगको स्टाइल पनि यही हो। एरिक टेन हेगको लास्ट टु सिजनमा पनि त्यस्तै भएको थियो, स्ट्रगल गर्ने, एउटा तोड निकालेर उसले राम्रै पर्फर्मेन्स गरेको थियो। तर मलाई विश्वास छ कि एरिक टेन हेगले गर्छन्। अब म्यान्चेस्टर युनाइटेडको मोरिनोले पनि केही गर्न सकेनन्, कति म्यानेजर चेन्ज भए केही गर्न सकेनन्। टेन हेगलाई मात्रै दोष लाउनु पर्दैन, एउटा प्लेयरहरूको जरैबाट, सिस्टमको जरैबाट मजबुत बनाउनु पर्नेछ र होप टेन हेगले गर्लान् भन्ने लाग्छ। उनलाई धेरै गाली गरेर पनि के भन्नु, जो आए पनि स्ट्रगल त्यही नै झेल्नुपर्ने हुन्छ म्यान्चेस्टर युनाइटेडमा। त्यही भएर अब उनले जुन सिस्टम छ त्यसलाई ट्रस्ट गर्नुपर्छ जस्तो लाग्छ। यो एटलिस्ट यो वर्ष चाहिँ टेन हेगलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ। हालाकि टेन हेगको जब दोधारमा छ। अब उनले दुई तिनवटा आउँदो म्याच हार्यो भने we can say anything, उनी स्याक पनि हुन सक्छन्। फेरि हिजो अर्को के भयो भन्दाखेरि ब्रुनो फर्नान्डेजले एउटा कसमै खाइसकेका छन् कि म रेड कार्ड त पाउँछु पाउँछु। प्रिमियर लिगमा रेड कार्ड पाए, हिजो पाए। गर्नाचोको पासमा उनले त्यसलाई त्यस्तो हाइटमा खुट्टाले हाल्नुपर्ने थिएन, त्यो रिस्की थियो। अब त्यो डिजर्भिङै रेड कार्ड थियो उनको, त्यो डिजर्भिङै रेड कार्ड थियो, कसैले पनि बचाउन सक्थेनन्, त्यहाँ कम्प्लेन गर्नु पनि केही हुन्थेन। उल्टै टिम 3-2ले पछाडि परेको बेलामा उनले रेड कार्ड खाइदिएर टिमलाई झन् आपत पर्यो। धन्न म्यागुएरले कता कताबाट गोल छिराए र गोल भयो र म्यान्चेस्टर युनाइटेड 3-3को ड्र त गर्यो, कमसेकम एक्स्ट्रा क्रिटिसाइजबाट बच्यो। र टेन हेगले पनि अलिकति भए पनि एकछिन भए पनि राहतको सास फेर्न पाए। अब हिजोको म्याचमा पोजिटिभ पोइन्ट के देख्यो भन्दाखेरि म्यान्चेस्टर युनाइटेडको नेगेटिभ पोइन्ट जति मैले भनिसकेँ, अब हार्यो। अब जस्तै अब रासफोर्डले गोल त हान्यो तर त्यस्तो देखिएन। अब तपाईँको अब फेरि मिडफिल्डमा चाहिँ ठिक ठिकै थियो होइन। अब ओनानाले राम्रो गरेका थिए होइन, गोलकिपिङ कति सेभहरू गरे। अब फेरि केही सब्सटिट्युट चेन्ज गर्दा एरिक टेन हेगको त्यो कामयाबी भयो। अब सायद ब्रुनो के अरे ले रेड कार्ड पाएपछि उनले केही समयपछि उनले आउँदो म्याचको लागि रिस्क नगर्नको लागि प्रिमियर लिगको म्याचको लागि लिसान्ड्रो मार्टिनेज र डिलाइटलाई रेस्ट दिए र फेरि अर्को बुढो हड्डीलाई लिएर आए उनले। अब त्यो ल्याएर त आए, डिफेन्समा धन्न एक्सपोज भइसकेका थिए बाल बाल, हिजो ओनानाले धेरै बचाए होइन। अब हामी यसमा धेरै कुरा नगरौँ। म्यान्चेस्टरले काउन्टरबाट यताउति गोलबाट सेभ त भयो, सक्यो, it's okay, त्यो सेभ गर्यो, पोइन्ट पनि एक एक पोइन्ट सेभ गर्यो। तर मेन कुरा के आउँछ भन्दाखेरि अब म्यान्चेस्टर युनाइटेडले आफ्नो बेस्ट 11 कुन हो त्यो सोच्नै पर्ने हुन्छ। र मेरो विचारमा चाहिँ अब स्ट्राइकर रासमस होजुल्यान्डलाई खेलाउनै पर्छ, किन भन्दा उनले गोल पनि हाने। जस्तै जर्जीले के गर्छन् भन्दाखेरि उनले गोल त्यति फिनिसिङ राम्रो छैन, उनले सपोर्ट गर्छन् मिडफिल्डमा, टिमलाई राम्रो सेटअप गर्छन्, गोल स्कोरर गर्न सक्दैनन् त्यस्तो राम्ररी जुन रासमस होजुल्यान्डले गर्छन्। त्यही भएर गोल स्ट्राइक गर्ने नै चाहिन्छ। अब मेरो विचारमा अब गर्नाचोले कोसिस गरेका थिए, अझै धेरै कुरा, ऊ एक र प्लेयर हुन्, धेरै कुरा सुधार गर्नुपर्ने देखिन्छ। अब म्यान्चेस्टर युनाइटेडले अब आउँदो म्याचमा पोजिटिभ पोइन्ट साथ अगाडि बढ्नुपर्ने हुन्छ। अब आफ्नो पोजिटिभ गेम खेल्नुपर्छ। यिनीहरूलाई सिर्फ एक तोड चाहिएछ। अहिले भन्नुहुन्छ भन्दाखेरि म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर युनाइटेडको कोचलाई र म्यान्चेस्टर युनाइटेडको प्लेयर्स र होल टिमलाई एक तोड चाहिएको छ, एक ब्रेक चाहिएको छ। उनीहरूले एउटा म्याच राम्ररी जित्यो भने त्यसपछि यिनीहरू आफ्नो लय पक्र्नेछन्, यो म ग्यारेन्टी गर्न सक्छु। किन भन्दा उनीहरूमा आत्मविश्वासै यति कम छ कि उनीहरूले त्यो म्याच जित्न नसकेर राम्रो खेल्दा खेल्दै पनि उनीहरू हिजोको म्याचमा नै इक्जाम्पल दिउँ, ड्रमा सेयर गर्यो। त्यही भएर उनीहरूलाई एक मोमेन्ट चाहिएको छ, एक तोड निकाल्नु पर्नेछ। त्यो निकाल्यो भने उनीहरू रेस्ट अफ the season यो राम्रो खेल्नेछन्। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानल पनि सब्सक्राइब गर्नुहोला। I'm signing out, bye bye.